ए बाबा हो, यसपालिको दशैंमा भिडन्त होइन, महाभिडन्त होइन, ऐतिहासिक भिडन्त हुने पक्का देखियो। विशेष गरी असोजको 13 गते फुलपातीको दिनमा रिलिज हुन लागेको अर्को धमाकेदार कमेडी अर्ग्यानिक चलचित्र हरिबहादुरको जुत्ताको ट्रेलर पनि सार्वजनिक भइसकेको छ। दिपेन्द्र के खनालको निर्देशनमा बनेको यो चलचित्रको ट्रेलर हेरिसकेपछि कस्तो लाग्यो त मलाई यो ट्रेलर? यसभित्र मैले के के देखेँ त्यस्ता पक्षहरू जसले गर्दा यो चलचित्रले बवाल गर्न सक्ला, अथवा यसमा नराम्रा पक्षहरू के के छन्, के बलिदान फिल्मसँग भिड्न सक्ला, त्यसै गरी यता माइतीघर फिल्मसँग भिड्न सक्ला, त्यसै गरी यता अभिमन्यु फिल्मसँग भिड्न सक्ला अथवा नसक्ला। दुधको दुध पानीको पानी रिभ्यू भिडियो आज तपाईहरुलाई म प्रस्तुत गर्न गइरहेको छु चलचित्र हरिबहादुरको जुत्ताको ट्रेलरको। नमस्कार, it's me Mohan Dhakal, तपाईहरुलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। हेर्नुस्, जब जब नेपाली चलचित्र क्षेत्रमा कमेडी फिल्मको इन्ट्री हुन्छ नि, त्यति बेला छुट्टै किसिमको रौनक छाउँछ, छुट्टै किसिमको माहौल बन्छ। विशेष गरी कमेडी फिल्ममा पनि कमेडी फिल्मका राजा बादशाह भनेर सबैले चिन्छन् लेजेन्ड हरिवंश आचार्यलाई। सायद नेपाली चलचित्र क्षेत्रमा अथवा नेपाली कलाकारिता क्षेत्रमा चाहिँ कमेडी फिल्ममा यति धेरै प्रख्यात रुचाइएको व्यक्ति सायद कमै छन्। उनको योगदानलाई हामीले कहिल्यै पनि बिर्सन सक्दैनौँ। एकदमै उनको फिल्म जब जब आउँछ त्यति बेला आगो बाल्छ, धमाका पटाका गर्छ भन्ने कुरा प्रष्ट मात्रामा भन्न सकिन्छ। अब यसपालि हरिबहादुरको जुत्ताले के गर्ला त, यो प्रश्नमा के भन्न सकिन्छ भने यसको ट्रेलरबाट हामीले के अनुमान लगाउन सक्छौँ भने हुने बिरुवाको चिल्लो पात भनेअनुसार फिल्मको ट्रेलरबाटै अनुमान लगाउन सकिन्छ कि फिल्म अलिकति कडै कमेडी खालको बन्न सक्ने सम्भावना प्रबल देखिएको छ। हुन त क्यारेक्टर हरिबहादुर जुन पहिलेदेखिको एउटा चाहिँ लेगेसी छ त्यो क्यारेक्टरको, एउटा अलिकति कमेडी टाइपको, त्यो हरिवंश आचार्यले मात्रै गर्न सक्छन्, त्यो अरू कसैले पनि गर्न सक्दैन। हो त्यो क्यारेक्टरमा उनी छन्, नौलो टाइपको क्यारेक्टरमा छैनन् है हरिवंश आचार्य, त्यही हरिबहादुरको क्यारेक्टरमा छन् जुन हे हे गर्ने टाइपले बोल्ने होइन। यो मलाई त खासै आउँदैन, तर जस यो उनको जुन क्यारेक्टर छ पहिलेदेखिको कमेडी फिल्ममा यस्तै टाइपको हुन्थ्यो। हो यस बेला पनि फेरि त्यो पुरानो झल्को, उनको त्यो लेगेसी देखिन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यति मजाको ट्रेलर छ कि ट्रेलरभित्र हामीले देख्यौँ चलचित्रले पारिवारिक विषयवस्तुलाई पनि उठाएको छ, सामाजिक विषयवस्तुलाई पनि उठाएको छ, आपराधिक विषयवस्तुलाई पनि उठाएको छ, राजनीतिक विषयवस्तुलाई पनि उठाएको छ। यसरी सबै कुराहरूलाई मिक्सअप गरेर एउटा पूर्णता प्राप्त हुने खालको मुभी बन्ने प्रबल सम्भावना छ चलचित्र हरिबहादुरको जुत्ता। अब हरिवंश आचार्य नै यसमा भइसकेपछि कमजोर होला फिल्म भनेर त हामीले अनुमान लगाउन सक्दैनौँ। यो फिल्ममा हरिवंश आचार्य मात्रै नभएर प्रकाश सपुत, त्यसै गरी प्रियङ्का कार्की, त्यसै गरी स्वस्तिमा खड्का, त्यसै गरी हरिहर शर्मा, निर्मल शर्मा लगायतका विभिन्न कलाकारहरू यो चलचित्रभित्र देख्न सकिन्छ। विशेष गरी प्रकाश सपुत र स्वस्तिमा खड्काको यहाँभित्रको प्रेसेन्स छ, उनीहरूको क्यारेक्टर छ, त्यो पनि दमदार हुने देखिएको छ। अलिकति युवा नेता, क्रान्तिकारी नेता, परिवर्तनशील नेता, प्रगतिशील नेताको रूपमा उनीहरू उदाउँछन् र गाउँठाउँमा चाहिँ उनीहरूले राजनीतिको नयाँ क्रान्ति गर्छन् भन्ने देखिएको छ। अहिले नेपालमा पनि यस्तै भइरहेको छ होइन, नयाँ शक्तिहरूको उदय भइरहेको छ, पुराना शक्तिहरूलाई अहिले नयाँ शक्तिहरूले दबाएर चाहिँ पुरा नयाँ शक्ति अहिले अगाडि आएको छ। हो त्यसै गरी यहाँभित्र पनि यस्तै अवस्था देखिएको छ। अरू पार्टीलाई घुस मिठो लाग्छ, तर हाम्रो पार्टीको भान्सामा घुस पाक्दैन, यस्तो टाइपको डायलग हानिएको देखिएको छ। र साइबर सेनाको पनि कुरा गरिएको छ। अहिले सोसियल मिडियाको जमानामा चाहिँ साइबर सेनाहरू लगाएर कसैलाई पनि नराम्रो बनाउन सकिन्छ, कसैलाई पनि राम्रो बनाउन सकिन्छ भन्ने टाइपको कुराहरू पनि गरिएको छ। साइबर सेनाको कन्सेप्ट त तपाईँहरूलाई पनि थाहा छ होला, मान्छे लगाएर राम्रो नराम्रो भन्न लाउने। तर साइबर सेनाले मात्रै सबै त हुँदैन, तर राजनीतिमा चाहिँ साइबर सेनाको ठुलो भूमिका छ भन्ने कुरा पनि हामीले नकार्न मिल्दैन। यो कुरालाई पनि देखाइएको छ यो चलचित्रभित्र भन्ने कुरा प्रष्ट देखिएको छ। र नयाँ शक्तिले कसरी एउटा गाउँमा पुरानो शक्तिलाई जित्छ भन्ने कुरा देखाइएको छ। र ट्रेलरको स्टार्टिङमै हामीले देख्न सक्छौँ कि हरिवंश आचार्य अलिकति सिधा टाइपको पनि मान्छे छन्, तर चतुर टाइपको पनि छन्, फटा टाइपको पनि छन् र भेडो टाइपको पनि छन्। सबै टाइपको एउटा क्यारेक्टर हुन्छ नि उनको। यसो हेर्दाखेरि केही नबुझ्ने भेडो टाइपको पनि, तर फेरि फटा टाइपको पनि, अलिकति चतुर टाइपको पनि होइन, यस्तो टाइपको क्यारेक्टरमा उनी छन्। श्रीमती पनि चिन्टा टिन्टा छन्। ओहो हो हो, मलाई चिनिस भन्दाखेरि चिनिस चिनिस जस्तो लाग्यो, नचिनिस नचिनिस जस्तो पनि लाग्यो भनेर पुरा कमेडी पनि खतरा खतरा कमेडी पिचहरू देख्न सकिन्छ। हरिवंश आचार्यको त पहिलेदेखि फ्यान, अब यो फिल्म हेर्न गयो भने पेट त मजाले मिची मिची हाँस्न पाइन्छ। दसैँमा खाएको जुन छ नि परिकारहरू त्यो पचाउनको लागि भए पनि चलचित्र हेर्नुपर्छ भन्ने कुरा प्रबल सम्भावना देखिएको छ। अब यहाँनिर कम्पिटिसन विशेष गरी यता माइती घर र यता चलचित्र हरिबहादुरको जुत्ताको छ विशेष गरी, किनभने यो दुईटा कमेडी टाइपको अर्ग्यानिक मुभी हो। बलिदान त एक्सन मुभी हो, त्यही भएर बलिदानसँग कम्पिटिसन नहोला, किनभने दुइटैको अडियन्स अलिक फरक हुन्छन् र हेर्न पनि प्राय दुइटै फिल्म हेर्छन् अडियन्सले। कमेडी फिल्म पनि हेर्न खोज्छन्, एक्सन फिल्म पनि हेर्न खोज्छन् यति बेला दसैँमा पहिलाको जस्तै। अलिक कम्पिटिसन चाहिँ जसरी छक्का पन्जा 5 र ज्वाइँसाबको भएको थियो, त्यसै गरी यता हरिबहादुरको जुत्ता र माइती घरको कम्पिटिसन हुन सक्ने सम्भावना प्रबल देखिएको छ। विशेष गरी हरिबहादुरको जुत्ताको ट्रेलरभित्र हामीले डाइनामिक्सहरू अलिकति फरक फरक देख्न पाउँछौँ। स्टार्टिङमा चाहिँ हरिबहादुरलाई देखाइएको छ, उनको एउटा जीवनशैलीलाई देखाइएको छ, उनको तिन तिनवटा श्रीमती भएको कुराहरू देखाइएको छ होइन, उनले गरेका कमेडी कुराहरू देखाइएको छ। को यो आइमाई भन्दाखेरि चाहिँ आई भनेको म, माई भनेको मेरो अरे, यस्तो यस्तो टाइपको होइन, चोर बहादुर अरे, अनि चोरले नि काहीँ कोट लाउँछ भनेको खोलिदिनु त भन्छन् होइन, को भन्दा तेरो बाउ भन्छन् होइन, यस्तो यस्तो टाइपको अलिकति कमेडी पिचहरूबाट स्टार्टिङ भएको छ ट्रेलर। र बिस्तारै त्यो राजनीतिक वातावरणले त्यो गाउँमा चाहिँ केही असर पुर्याउँछ। त्यसपछि कुनै कारणले गर्दा चाहिँ हरिबहादुर उनी चाहिँ फस्छन् जस्तो देखिएको छ। कसैको सायद त्यहाँ हत्या हुन्छ होला र उनलाई फसाइन्छ अथवा उनले नै गर्छन् त्यो क्रियाकलाप भन्न पनि सकिन्न। कसले पुऱ्याएको माथि भन्दाखेरि हरिबहादुरले भनेर पुलिसलाई भनिरहेका हुन्छन्, उनले नै मारेका हुन सक्छन् अथवा अरूले नै मारेर उनलाई फसाएको पनि हुनसक्छ। जे होस्, उनी एउटा ठुलो एउटा चाहिँ हत्याकाण्डमा उनी फस्छन्। केवल हत्या मात्रै होइन, त्यहाँ लुटपाट अलिकति चोरी डकैतीको कुराहरू पनि देखाएको छ, पैसा लुटेको कुराहरू पनि देखाइएको छ। यी सबै समस्याहरूमा उनी कसरी बल्दिन्छन्, कसरी उनलाई जेल चलान गरिन्छ, जेलमा गइसकेपछि पनि उनी पुरा मेरो फोटो टिभीमा आइरहेको छ, कुख्यात त छु म, कुख्यात भए पनि ख्यात त भयो नि, ख्याति त भयो नि मेरो भन्दै भनिरहेको पनि देख्न सकिन्छ होइन। कस्तो टाइपको क्यारेक्टर छ उनको भन्दाखेरि चाहिँ केही नबुझ्ने खालको पनि तर फटाहा पनि, चतुर पनि, दुइटै मिक्सअप टाइपको एउटा अनौठो खालको क्यारेक्टर छ, जस्तो क्यारेक्टर चाहिँ जो पाए त्यसले निभाउन अलिक सक्दैन। प्रायः जसो हरिबहादुर यानि कि हरिवंश आचार्यले नै यस्तो क्यारेक्टर निभाइरहेको हामीले देख्न सक्छौँ। भनेपछि हरेक कुराहरू यहाँनिर भयो, कमेडी त यहाँ भरपुर हुने भयो। हरिवंश आचार्य कमेडीको किङ नै भइसकेपछि यसमा कमेडी त भरपुर मात्रामा हुने भयो। त्यसै गरी प्रकाश सपुतको पनि यहाँनिर अभिनय अलिकति दमदार देखिएको छ। उनको गीत, उनको डान्स, उनको अलिकति युवा नेताको जुन चुरीफुरीपना देखिएको छ। त्यसै गरी प्रियङ्का कार्की पुलिस हुँदो रहेछन् होइन। त्यसै गरी स्वस्तिमा खड्का पनि यता चाहिँ प्रकाश सपुतकै सायद गर्लफ्रेन्ड अथवा केही पार्टनर होला होइन, उनी पनि नेता होलिन्, त्यो देखिएको छ। हरिहर शर्मा चाहिँ एउटा ठुलो पुरानो पार्टीको नेता टाइपको रोलमा उनी देखिएका छन्। भनेपछि यहाँनिर चाहिँ अहिलेको जुन हाम्रो समाजमा चलिरहेको छ एउटा जेनजीको आन्दोलन भयो होइन, पुरानो पार्टी र नयाँ पार्टी, पुरानो शक्ति र नयाँ शक्ति बिचको जुन सङ्घर्षले राजनीतिले देशले नयाँ मोडहरू लिइरहेको छ, हो त्यस्तो कुराहरूलाई यो चलचित्रभित्र पनि देखाइएको छ भन्ने कुरा प्रष्ट मात्रामा देखिएको छ। भनेपछि आगो बल्ने भयो, धमाका हुने भयो, उल्का हुने भयो भन्ने कुरा प्रष्ट मात्रामा देखिएको छ। ट्रेलर हेरेर नै म यति हाँसेँ कि अब हलमा गएर कति हाँस्ने होला, यो चाहिँ यसको लागि म खुब आतुर छु। लेजेन्ड हरिवंश आचार्यको फिल्म कहिलेकाहीँ आउँछ तर कडा आउँछ भन्ने कुरामा चाहिँ मैले विश्वास राख्दछु। विशेष गरी तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त यो ट्रेलर? यो ट्रेलरभित्र रहेका राम्रा पक्षहरू त सबै मैले भने, मलाई अलिकति कमी कमजोरी थोरै भनौँ नराम्रो लागेको भन्दा भन्दा नि थोरै कमी कमजोरी के लाग्यो भने चाहिँ चलचित्रभित्र यार मदन कृष्ण श्रेष्ठ पनि भइदिएको भए अझै बवाल हुन्थ्यो है। केमियोमा भए पनि राखिदिएको भए उनलाई, अथवा कुनै क्यारेक्टरमा राखिदिएको भए पनि हुन्थ्यो नेताको क्यारेक्टरमा। किनभने प्रायः जसो हामीले हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठलाई चाहिँ एउटै पर्दामा देख्यो भने अझै मजा लाग्छ क्या, जहिले पनि प्रायः होइन। अनि कस्तो भने ठ्याक्कै दुईवटा अपोजिट चाहिँ क्यारेक्टरमा भयो भने अझै मजा आउँछ, दुश्मन टाइपको हो हरिवंश आचार्य र यता मदन कृष्ण श्रेष्ठ चाहिँ दुश्मन टाइपको क्यारेक्टरमा भयो भने अझै दामी हुन्छ त्यो फिल्म। यसमा पनि मदन कृष्ण श्रेष्ठलाई पनि लिएको भए अझै अझै मजा आउँथ्यो, अझै बबाल हुन्थ्यो, अझै मास्टरपिस हुन्थ्यो, अझै वाह भन्ने हुन्थ्यो भन्ने चाहिँ मैले अनुमान लागेको। किनभने दसैँको समय आउने बित्तिकै जहिले पनि मैले एउटा टेलिसिरियल हेर्छु हरिवंश आचार्यको एउटा खसीको, तपाईँहरूले पनि सायद हेर्नुभयो होला, सानो बच्चामा हुँदाखेरि मैले खुब टिभीमा हेर्थेँ। अहिले पनि त्यो हेऱ्यो भने म नोस्टाल्जिया हुन्छ मलाई, त्यो पुरानो समयहरूको पुरा यादहरू आउँछ होइन। त्यो खसी चाहिँ लिनको लागि चाहिँ एउटा बाउले कति किसिमको चाहिँ पापडहरू बेल्छ होइन। मदन कृष्ण श्रेष्ठ चाहिँ अलिकति धनी क्यारेक्टरमा हुन्छन् होइन। यो कुराहरू देखाएको सबै कुराहरू चाहिँ दसैँ भन्ने बित्तिकै जहिले पनि हरिवंश आचार्यको त्यो टेलिसिरियल हेऱ्यो भने अलिक पूर्ण भयो जस्तो फिल हुन्छ।
यति बेला त अब हरिवंश आचार्यको यस्तो धमाकेदार फिल्मै आउँदैछ, अब हेर्न नजाने भने त कुरा नै भएन। हो, मदन कृष्ण श्रेष्ठ यो फिल्मभित्र भइदिएको भए अझै बबाल हुन्थ्यो भन्ने चाहिँ मेरो पनि विचार हो। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो ट्रेलर कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कतिको फ्यान हुनुहुन्छ हरिवंश आचार्यको र यो फिल्म हेर्ने योजना बनाउनु भएको छ कि छैन? के छ यो फिल्मले बलिदानसँग भिड्न सक्ला, माइती घरसँग भिड्न सक्ला, यता अभिमन्युसँग भिड्न सक्ला? विशेष गरी भिडन्त माइती घरसँग छ, माइती घरलाई टक्कर दिएर पछार्न सक्ला अथवा नसक्ला? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.